आज चाहिँ हाम्रो डरको विषयमा छोटो तरिकामा बोल्न गइरहेको छु। अनि त्योभन्दा पहिला चाहिँ नि तपाईँहरूले त्यहाँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिन सक्नुहुन्छ र अर्को भिडियोको अगाडि हामी मिल्न सक्छौँ। आज हामी डरलाई कसरी हटाउने हाम्रो जीवनबाट भन्ने कुरामा हामी केही सिक्नेछौँ, छोटो भिडियो। आज चाहिँ हामी डरलाई हटाउनलाई हामी थुप्रै ठाउँमा जान्छौँ। डरलाई हटाउनलाई हामी भेला भएको ठाउँमा अब डर लाग्यो भने हामी मान्छे भएको ठाउँमा जान्छौँ। डर लाग्यो भने हामी थुप्रै धेरै मान्छे भएको अनि ठाउँमा जान्छौँ डर लाग्यो भने। आजदेखि डर लाग्यो भने त्यस्तो नगर्नुहोस्। त्यो गर्दाखेरि एकैछिनको डर मात्र हट्ने हो। पुरै डर हटाउनलाई चाहिँ नि हामीले के गर्नुपर्छ भन्दाखेरि नि, पहिलो यूहन्ना 2:5 ले भने चाहिँ म पढ्छु है, वाचन गर्छु। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चय हुन्छ। आमेन। अब यहाँ चाहिँ भनेको छ जसले उहाँको वचन पालन गर्छ। हामीले जब परमेश्वरको वचन छ नि, जुन वचन उहाँले चोरी नगर्नु, हत्या नगर्नु, हरेक कुरा छ नि, त्यो वचन हामीले पालन गर्छौँ भने नि यहाँ चाहिँ भनेको छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ भने। आमेन। हाम्रो जब हामी आज्ञा पालन गर्छौँ नि, हामी आज्ञा पालन गर्दै गर्दाखेरि नि के हुन्छ भन्दाखेरि नि हाम्रो प्रेम चाहिँ सिद्ध हुन्छ। उहाँले जे जे जति बाइबलमा भन्नुभएको छ नि आज्ञा, तपाईँलाई थाहा छ। अनि त्यो आज्ञालाई चाहिँ हामीले पालन गर्न थाल्यौँ भने, हाम्रो जीवनमा पालन गर्न थाल्यौँ भने नि त्यो चाहिँ हाम्रो चाहिँ सिद्ध प्रेम हुन्छ। अनि यही पहिलो यूहन्ना 4:18 ले भने चाहिँ प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ भनी लेखेको छ। आमेन। औ त्यही भएर चाहिँ प्रेममा चाहिँ डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ भनिकन। जब हाम्रो प्रेम सिद्ध हुन्छ, डर हट्छ। आमेन। किनकि जब हामी आज्ञा पालन गर्न थाल्छौँ नि, तब यहाँ अगाडि भनेको छ, सिद्ध हुन्छ प्रेम। जब हाम्रो आज्ञा पुरा हुन्छ, पालन गर्छौँ परमेश्वरको आज्ञालाई, तब हाम्रो प्रेम सिद्ध भएको हुन्छ। अनि सिद्ध प्रेमले डरलाई हटाउँछ भनिकन भनेको छ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ। आमेन। यो छोटो भिडियो छ। अनि किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। यदि तपाईँलाई डर लाग्छ भने नि आज नै परमेश्वरको आज्ञालाई पालन गर्नुभएको छैन, अनि परमेश्वरको त्यो प्रेममा चाहिँ तपाईँ सिद्ध हुनुभएको छैन भनिकन बुझ्न सक्नुहुन्छ। यदि तपाईँ डराउँदै हुनुहुन्छ भने नि तपाईँ अझै पनि परमेश्वरको प्रेम आज्ञा पालनमा अझै म रहेनछु भनिकन तपाईँहरू बुझ्न सक्नुहुन्छ। यो भिडियोद्वारा त्यही बुझ्न सक्नुहुन्छ। तपाईँको प्रेम सिद्ध हुने हो भने नि तपाईँले आज्ञा पालन गर्नुपर्छ। आमेन। यदि तपाईँले यो भिडियोलाई राम्रोसँग सुन्नुभयो भने, यो गर्न थाल्नुभयो भने तपाईँको डर हट्छ अनि तपाईँ परमेश्वरको प्रेममा सिद्ध हुनुहुन्छ। आमेन। आमेन। तपाईँको डर हट्यो भने तपाईँ परमेश्वरको प्रेममा सिद्ध हुनुहुन्छ। तपाईँ प्रेम तपाईँको सिद्ध भएको हुन्छ। आमेन। हो, त्यही आज यो भिडियो जम्मा 4 मिनटको भिडियो छ। योमा तपाईँलाई कति राम्रो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अर्को भिडियो हामी मिल्न सक्छौँ। आमेन। बाई बाई, जय मसीह। फेरि पनि।